रातिको 12:03 भयो।
Thank you, thank you.
के काम चलाउँ, हामीसँग यही छ। केक हाम्रो। Happy birthday to you. सबैजना। अहिले रातिको 12:09 भइरहेछ।
We are celebrating my birthday.
Yeah. Good night. मेरो बुढोलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ यस्तै के भन्छ अरे, हाँसी खुसी देख्न पाऊँ, कहिले पनि निराश नहुनु होला। 33 कोटी देवी देवताले सधैँ रक्षा गरून्, कुलदेवताले पनि रक्षा गरून्, पितृदेवता सधैँ सधैँ खुसी हुने, नरिसाउनुला। हेलो जोर्ली, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगका साथ हजुर सामु हामी उपस्थित, हामी भन्दा नि म उपस्थित भइसकेको छु। थम्बनेल र टाइटल देखेर नि हजुरले थाहा पाइसक्नुभयो होला के गराउँदैछु भनेर चाहिँ। सो भिडियोतर्फै जाऊँ है त। हाम्रो कान्छाले के गर्दै हुनुहुन्छ? Hello birthday boy, happy birthday.
Hello, thank you. आज चाहिँ मेरो बर्थडे 15 अक्टोबर। आज अरूले बनाएर खुवाउनु पर्ने हो, म आज सम्झिरहेको छु आफै बनाउनुलाई।
के गर, Sorry for that, sorry.
यस्तो छ, मलाई गाह्रो छ हजुर।
के गराउँदै हुनुहुन्छ खास हजुरले?
खै कान्छी बुढी चाहिन्छ कि अब जस्तो लाग्यो।
के पाक्दैछ त हाम्रो किचनमा?
म पुलाउ बनाउँदैछु।
पुलाउ बनाउनु लाग्यो भनेपछि चामल भिजाएको। ओके, यहाँ चाहिँ पुलाउ पाक्दै रहेछ, पाक्दै भन्दा नि बनाउने तयारीमा चाहिँ रहेछ।
यता हामीसँग सुकुटी छ। फेरि जस्तो पाए त्यस्तो होइन है साथीहरू, हामीसँग मटन सुकुटी हो। मटन छ।
यता चाहिँ हाम्रो के भन्छ अरे मटन। अब चाहिँ हामीले खाना पकाउँछौँ होला। अब let's see, हेरौँ के के हुन्छ है त। अब हजुर के गर्नुहुन्छ त?
अब म पुलाउको लागि त्यो पानी रेडी गर्दैछु। अब यहाँ काजु बदाम रेडी गर्दैछु। अब त्यसपछि चाहिँ पुलाउ बनाउँछु।
यहाँ चाहिँ
त्यसपछि म फेरि अब उता मटन पनि बनाउनु छु आज, मटन पनि बनाउँछु आज, मस्त खाने हो बुढाबुढी भएर।
ल ल पनि हुनुहुन्न मम्मी बाबाहरू, अब भोलि आउनुहुन्छ सायद मम्मी बाबाहरू चाहिँ घरमा। केही काम विशेष कामले चाहिँ बाहिर जानु भएको छ। अहिले एनिभर्सरीमा नि एक्लै भएँ, अब बर्थडेमा पनि एक्लै भएँ, केही छैन बुढो, म छु साथमा ढुक्क।
ल ठिक छ।
ल यहाँ चाहिँ अब कान्छाले यता पुलाउको लागि तयारी गर्दै हुनुहुन्छ। अब म चाहिँ तरकारीको लागि एकदम मसला पिस्छु होला सायद, होइन?
सायद होइन, जाऊ अब पिस्न जाऊ।
जान्छु, मेरै काम हो यो मसला पिस्ने चाहिँ।
के काम हो त बुढी?
ओके ठिक छ, म मसला पिस्ने जाँदाखेरि म देखाउँछु ल। Okay, are you okay husband?
Yes, I'm okay.
Okay, happy birthday.
Thank you फेरि पनि।
के गर्दै कान्छा?
नर्मल मैले पुलाउ बनाउँदैछु, त्यस्तो केही पनि छैन, धेरै ओइली पनि छैन, त्यस्तो धेरै इन्ग्रिडियन्टहरू पनि राखेको छैन। यतातिर चाहिँ पानी बोइल गर्दैछु पुलाउको लागि, त्यसमा सबै इन्ग्रिडियन्ट छ, त्यही भएर मैले यता केही पनि राखेको छैन।
ओके, म मसला पिस्नु जान्छु भनेको गएको छैन अझै। अहिले कतिखेर चाहियो भन्नुहुन्छ भने फेरि दगाउनुपर्छ। यहाँ चाहिँ कान्छाले पकाउँदै हुनुहुन्छ, म अब मसला पिस्न जान्छु होला।
एक गाँस भने चामल छ यहाँ है। मेरो बुढीले चाहिँ एकदम नेचुरल तरिकाले मसला बनाउँदैछिन्। हाम्रो घरमा यस्तै चल्छ साथी हो।
यस्तो फेरि यसरी पिसेको चाहिँ मसला यस्तो मिठो हुन्छ कि तरकारीलाई नै डराउँछ कि।
त्यो हात नचर नि, फेरि पिरो हुन्छ अहिले।
ओके,
ल, म तपाईँहरूलाई अलिकति हाम्रो गाउँतिरको ग्लिम्स देखाइदिन्छु। This is the view मेरो घरदेखिको है। Wow, I love this place. हेर्नुहोस् साथी, this is where I belong.
हामीलाई चाहिँ यहीँ सिँढीमै सजिलो लाग्छ है साथीहरू।
छन त उता टेबल छ भित्र, यहीँ सिँढीमा आनन्द लाग्छ कि उठी उठी मजाले काट्नलाई चाहिँ यहीँ कम्फर्टेबल छौँ हामी, त्यही भएर। हजुरलाई कति कम्फर्टेबल हुनुहुन्छ हजुर यहाँ काट्नलाई?
मलाई एकदम कम्फर्टेबल। बाबा भएको भए कराउनुहुन्थ्यो, त्यहाँ गएर काट, त्यो टेबल भएको के काम लाग्यो भन्नुहुन्छ बाबाले। तर म यहीँ बसेर काट्छु, मलाई यहीँ सजिलो हुन्छ।
बाबाले कतिचोटि भन्नुभयो त्यहाँ टेबलमा गएर काट नानी भनेर, अँ यहीँ सजिलो लाग्छ अनि यहीँ काट्छु। घरिघरि हात पनि काट्छु कि फेरि यहाँको चक्कु कस्तो लाग्छ, अनि फेरि हात काट्छ नि, मैले भनेको मान्ने होइन कि अनि काटिहाल्छ भन्नुहुन्छ। के छ त हाम्रो पुलाउको खबर कान्छा?
अलमोस्ट पाक्यो, थोरै छ नि त, धेरै टाइम लाग्छ।
अलमोस्ट पाक्यो, दुईजना मात्रै हो अनि त्यही भएर चाहिँ छिटो पाक्छ होला। यसो पाक्यो?
ल हाम्रो पुलाउ पाकिसक्यो।
ओहो हाम्रो पुलाउ पाक्यो साथीहरू, हेर्न सक्नुहुन्छ कस्तो यम, कस्तो मिठो।
I am proud of myself.
Wow, proud of you.
अरू कसैले भन्दैन, म आफै गर्ने हो।
होइन यतिको तारिफ गरेपछि चाहिँ मिठो मिठो खानु पाइन्छ साथी। आयो ल पुलाउ पनि पाक्यो।
पहिला सुकुटी पकाउँ है,
अँ पहिला सुकुटी बनाऊँ, त्यसपछि चाहिँ
त्यसपछि अनि आनन्दले त्यो पकाउनु।
आनन्दले पकाउनु पऱ्यो।
यस्तो छ फेरि हाम्रो घरमा, उता भान्सामा हाम्रो चल्दैन मासु।
अँ उता कोठामा चाहिँ हाम्रो मासु चल्दैन, अब यो भान्सामा मासु पकाउँछौँ साथीहरू। नन भेज चाहिँ यता पाक्छ अनि भेज चाहिँ उता कोठामा पाक्छ। यहाँ पकाउँछौँ यो कोठामा, नन भेज चाहिँ हामी त्यो कोठामा पकाउँछौँ, किनभने त्यहाँ कोठामा लान मिल्दैन साथीहरू। के गर्दै हो?
कराई
कराई धुँदै, कराई धुँदै हो। ल अब हेरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ हाम्रो सुकुटी पाक्दैछ है साथीहरू।
सुकुटी पाकिसकेको छ।
पकाउने मान्छे मै हो। अहिले चाहिँ अर्को तरकारी ग्रेभी तरकारी पाक्दैछ खसीको, होइन? ल अब मेरो काम चाहिँ बस्ने मात्रै भइरहेछ अहिले चाहिँ, हालचालै चाहिँ।
ल है त साथीहरू, हाम्रो मटन चाहिँ अलमोस्ट पाकिसकेको छ। अब यसलाई झोल घटाइदिएपछि यो पाक्छ।
ल साथीहरू मटन पनि रेडी भयो है त। हेर्नुहोस् त देख्दाखेरि कस्तो यामी देखेछ।
अब मजाले सुप सुप गरेर खानुपर्छ।
ल साथीहरू बर्थडे स्पेसल आज चाहिँ हामीले पुलाउ खाँदैछौँ, मेड बाई my husband. चाहिँ हामी बर्थडे सेलिब्रेसन गर्दैछौँ है साथीहरू। ग्रेभी मासु। I am so excited to eat.
ल
ल साथीहरू हामी चाहिँ एकदम खानको लागि चाहिँ रेडी भयौँ। अब चाहिँ खान्छौँ, त्यसपछि चाहिँ अब यसपछि के हुन्छ फेरि भिडियो कन्टिन्यू गर्छौँ है त। के छ?
म त खाइदिएँ।
ल ओके फाइनली साथीहरू केक लिएर आउनुभएछ सानो सेलिब्रेसनको लागि। हाम्रो घरमा चाहिँ यस्तो जलपानी खाएर बल्ल भित्र पस्नुपर्छ, यसरी चाहिँ खानुपर्छ साथीहरू। ल happy birthday to you, happy birthday dear husband, happy birthday to you. Make a wish. आमै ल फुकन। Happy birthday.
Yes,
खुवाइदिन्छु।
आज पनि सानै भयो।
आज सानो मिठो पेस्ट्री ल्याएर केक काट्यौँ हामीले।
अस्ति मिनी केक ल्याएको सबै फालिदियो।
This is for you.
Oh my God, wow,
कस्तो लाग्यो त मेरो फुल?
thank you.
अँ एकछिन राख्नु न हजुरसँग।
यहीँ राखिदिइरहेको छु त, मैसँग मेरै छेउमा छ त।
कस्तो लाग्यो त हजुरलाई फ्लावर?
के चिज? फ्लावर त I always love flower नि।
कान्छाको बर्थडे चाहिँ यस्तै नै रह्यो, हामीले यसरी नै मनायौँ है कान्छा।
छोटो मिठो बुढाबुढीले सेलिब्रेसन गऱ्यौँ होइन, खायौँ बस्यौँ, यसरी नै हाम्रो दिन पनि बित्यो।
खायौँ बस्यौँ।
छिटोभन्दा छिटो 100हरू सब्सक्राइबर गराउनु पऱ्यो। टुङ टुङ जतिजनाले हेर्नुहुन्छ प्लिज लाइक पनि गरेर जानुहोस् न हौ, केही पनि हुँदैन त।
सब्सक्राइब गरिदिनु।
हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, को कोले हेर्नुभयो, प्लिज मैले हेरेँ भनेर भन्नुहोस्। अनि हाम्रो भिडियो कस्तो लाग्यो अनि कमेन्ट पनि गर्नुहोस् ल। अब कसले हेर्नुभयो कसले हेर्नु भएन केही थाहा चाहिँ हुन्न कि, एउटा कमेन्ट गरेर छोडिदिनुहोस् न प्लिज हाम्रो लागि। यो पनि खाऊँ न त।
ल खाइ खाइ।
के भन्छ यसलाई, क्रिम डोनटै भन्छ।
डोनट नै हो, मैले के अरे क्रिम फिल गर्न लगाएको।
So good,
भर्खरै बनाएको फ्रेस हो।
मिठो रहेछ साथी, क्रिमै क्रिम। लुक, आजको भिडियो हजुरलाई कस्तो लाग्यो? भिडियो भन्दा नि आजको बर्थडे कस्तो लाग्यो हजुरलाई?
आजको दिन रमाइलो भयो। खाना बनाइयो, खाइयो, रेस्ट पनि गरियो। म धेरै दिन बाद रेस्ट नगरेको, आज रेस्ट पनि गरेँ घर बसेर।
2 घन्टा सुत्नुभयो कान्छा।
युजली म सुत्दिनँ यति धेरै चाहिँ, आज म 2 घन्टा सुतेछु दिउँसो। तेरो फेरि यो गरियो।
सानो बर्थडे सेलिब्रेसन गरियो साथीहरू। अब सबै फ्यामिली भएको भए चाहिँ अलि ठुलो राम्रै गरिन्थ्यो होला, अनि दुईजना मात्रै भएको भएर खासै रमाइलो गरिएन, यत्तिकै गरियो। अनि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो?
प्लिज सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट।
अनि हाम्रो आजको भिडियोमा चाहिँ ह्याप्पी बर्थडे भनेर आउन सक्छ, अनि हजुरले उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नु?
जसले विस गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र माया।
ल सबैलाई हाम्रो तर्फबाट धेरै धेरै माया। हजुरहरूले पनि हामीलाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर हाम्रो भिडियो जताइदिनु होला यही के भन्छ अरे युट्युब मार्फत।
माया गऱ्यो भनेर
आजलाई यति नै गरौँ क्या। ल आज
यति नै गरौँ। Bye, see you in the next vlog.
love you all.